असक्त भएर आर्थिक स्थिति कमजोर भएको कारणले गर्दाखेरि बाध्य भएर ओछ्यानमै सुतेर बस्नु परेका त्यस्ता 15 जना व्यक्तिहरूलाई चाहिँ आज हामीले उहाँहरूलाई आवश्यकता भएको सामग्रीहरू वितरण गरेका छौँ। नमस्कार अनि टासी देलेक भन्न चाहन्छु। म कुङ्गा शेर्पा र यो पुण्यको काममा सहयोग पनि हाम्रो आदरणीय गुरु लामा चुन्डीज्यूले गर्नुभएको छ। जुन स्वयम्भू सिङ्गल ट्री नजिकै बस्नुहुने असक्त व्यक्तिहरू जुन 15 जनालाई चाहिँ उहाँहरूलाई व्हिलचेयर, स्टिक, कमोड चेयर र वाकरको एकदमै आवश्यकता रहेछ भन्ने थाहा पाउनु भइसकेपछि चाहिँ अब उहाँहरूलाई सहज होस् र उहाँहरूको हितको लागि सोचेर चाहिँ आदरणीय गुरु लामा चुन्डीज्यूले 38,000 रुपियाँ सहयोग म मार्फत पठाइदिनु भएको छ। जुन उहाँहरूलाई जे जे चिजको आवश्यकता छ त्यो सामग्रीहरू किनेर चाहिँ उहाँहरूको घरसम्म पुर्‍याइदिनुहोस् भनेर म मार्फत यो जुन यति राम्रो सकारात्मक सोच लिएर सहयोग पठाइदिनु भएकोमा आदरणीय गुरु लामा चुन्डीज्यूलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। यसरी सहयोग पठाउनु भएको पुण्यको फलले तपाईँको जीवनमा पनि सधैँ सुख शान्ति मिलिराखोस्। चिताएको आँटेको सबै कुराहरू पुरा भएर जाओस् भनेर कामना गर्न चाहन्छु भने आज चाहिँ हामीले जुन यो सिङ्गल ट्री नजिकै बस्नुहुने 15 जना अशक्त व्यक्तिहरूलाई चाहिँ दुईजना व्यक्तिलाई व्हिलचेयर अनि छजना व्यक्तिलाई चाहिँ त्यो जुन स्टिक र चारजना व्यक्तिलाई कमोड चेयर र तिनजनालाई चाहिँ त्यो वाकर उहाँहरूलाई सहयोग गरेको छौँ। र जुन यो वितरण गर्नुको लागि साथ सपोर्ट गर्नु आउनुहुने हाम्रो डाक्टर लगायत सम्पूर्ण व्यक्तिहरूलाई पनि यसरी तपाईँहरूको अमूल्य समय दिनुभएकोमा हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु भने उहाँ जुन अशक्त व्यक्तिहरू पनि साह्रै उहाँहरूको स्वास्थ्यमा चाहिँ सुधार आएर राम्रो भएर चाहिँ सुख शान्ति भएर बस्नु पाओस् भनेर कामना गर्न चाहन्छौँ। हस् त, धन्यवाद।